आज म हजुरहरूलाई संसारकै यो वर्ल्डकै सबैभन्दा राम्रो बिजनेस मोडल ल्याएको छु, जसले चाहिँ अहिलेसम्म चाहिँ धेरै नै सामान्य मान्छेहरूको चाहिँ जीवनलाई परिवर्तन गरिदिएको छ र लाखौँ मान्छेको जिन्दगीलाई परिवर्तन गरिदिएको छ र करोडौँ मान्छेको जिन्दगीलाई परिवर्तन गर्नेवाला छ यो बिजनेसले। अब क्वेसन आउँछ हामी कि हामी करोडपति कसरी बन्ने? How can we become crorepati? करोडपति बन्नुको चाहिँ दुईटा छ, एउटा बिजनेस र जब। तर चाहिँ हामीहरूलाई थाहा छ बिजनेसमा चाहिँ रिस्क हुन्छ, लस या प्रफिट कुनै दुईटा एउटा हुन्छ, सेलिङ गर्नुपर्छ, टाइम फ्रिडम हुँदैन, इन्भेस्टमेन्ट गर्नुपर्छ र इन्कमको चाहिँ लिमिट बिजनेसमा हुँदैन। र जबमा चाहिँ के छ, जबमा चाहिँ स्यालेरी फिक्स हुन्छ र हामीले कसैको अन्डरमा काम गर्नुपर्छ। र जब भनेको यो जबसम्म हामीले काम गर्यो तबसम्म पैसा आउँछ, जुन दिन काम गर्न छोडिदियो पैसा पनि बन्द हुन्छ। तर चाहिँ तपाईँहरू नजिक आज यस्तो बिजनेस हामी लिएर आएको छौँ जहाँ कुनै रिस्क छैन, कुनै लस छैन, कुनै सेलिङ गर्नु पर्दैन, टाइम फ्रिडम हुन्छ, तपाईँले आफूले चाहेअनुसार यसमा चाहिँ टाइम दिन सक्नुहुन्छ, कुनै इन्भेस्टमेन्ट गर्नु पर्दैन, इन्कमको त कुनै लिमिट नै छैन, तपाईँले थोरै पनि कमाउन सक्नुहुन्छ र धेरै पनि कमाउन सक्नुहुन्छ, यो तपाईँमाथि डिपेन्ड गर्छ। यो बिजनेसले तपाईँसँग केही सोध्ने छैन, न तपाईँको उमेर सोध्छ, न तपाईँको क्वालिफिकेसन सोध्छ, न तपाईँको चाहिँ कास्ट सोध्ने छ, न तपाईँको चाहिँ स्किन कलर सोध्ने छ, न तपाईँसँग कुनै इन्भेस्टमेन्ट माग्ने छ, न तपाईँको कुनै एक्सपिरियन्स सोध्ने छ। अरू ठाउँमा हामीले जुन कुनै पनि जब बिजनेस गर्छौँ भने त्यो ठाउँमा हामीले हाम्रो चाहिँ एज सोध्छ, क्वालिफिकेसन सोध्छ, त्यसपछि एक्सपिरियन्स सोध्छ, तर चाहिँ यो बिजनेसमा हामीले केही धेराउनु पर्दैन। अब चाहिँ कुरो आउँछ कमाइको। कमाइको कतिवटा बाटो छ, टु टाइप्स अफ अर्निङ। कमाइको दुईवटा बाटो छ, एउटा स्यालेरी र बिजनेस। स्यालेरी भनेको त्यसमा लिमिट हुन्छ, जस्तै कि जबमा चाहिँ स्यालेरी लिमिट हुन्छ, यति मात्र कमाउन सक्नुहुन्छ। र बिजनेसमा चाहिँ के हुन्छ, बिजनेसमा इन्भेस्टमेन्ट गर्नुपर्छ, फ्रेन्चाइज लिनुपर्छ, जसमा चाहिँ ओनरले चाहिँ 3% काम गर्नुपर्छ र त्यसको टिमले चाहिँ 97% काम गर्छ। तर चाहिँ अहिले यस्तो बिजनेस तपाईँको नजिक आएको छ जहाँ कुनै इन्भेस्टमेन्ट गर्नु पर्दैन, फ्रेन्चाइज लिनुपर्छ र तपाईँले पनि 3% मात्र काम गर्नुपर्छ, 97% तपाईँको टिमले काम गर्छ। र यसमा चाहिँ अब गर्ने के हो, डेली युज प्रोडक्ट जस्तै कि toothpaste, soap, shampoo, hair oil, cooking oil, tea, coffee, detergent, dishwash, hand wash, health supplements, cosmetic, यो तपाईँहरूको घरमा डेली युज हुन्छ र कतै न कतैबाट तपाईँहरूले चाहिँ युज गरिराख्नु भएको छ। यो युज गरेर तपाईँले यो युज प्रोडक्टहरू युज गरेर तपाईँको 3000 पनि आउन सक्छ, 30,000 पनि तपाईँले कमाउन सक्नुहुन्छ, 3 लाख पनि कमाउन सक्नुहुन्छ र 30 लाख पनि कमाउन सक्नुहुन्छ। अब कसरी गर्ने हो, अगाडिको चाहिँ प्रेजेन्टेसनलाई राम्रोसँग हेर्नु होला तपाईँहरूले। यो जसको म कुरो गर्दैछु त्यसको नाम चाहिँ भेस्टिज हो। यो वर्ल्डको जति पनि डाइरेक्ट सेलिङ कम्पनी छ डिएसएनमा, यसले चाहिँ यो 2021मा चाहिँ टप 36मा नाम निकाल्न सफल भएको छ लकडाउनको टाइममा। र ग्लोबल ऱ्याङ्किङमा चाहिँ, मोमेन्टम ऱ्याङ्किङमा चाहिँ यसको चाहिँ ऱ्याङ्क हेर्दाखेरि अप्रिल मन्थको ऱ्याङ्क चाहिँ 18, टप 18मा पुगेको छ। Vestige, what is Vestige? Vestige नै किन? भेस्टिज, यसको फुल नेम चाहिँ भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड हो। यसको इस्टाब्लिस 2 जुन 2004मा भएको हो। यसको हेड अफिस चाहिँ ओखला फेज 2 न्यू दिल्लीमा रहेको छ र इन्डियामा चाहिँ यसको 60 भन्दा बढी ब्रान्च अफिसेस र 6000 प्लस डिएलसिपी पुरा इन्डियामा रहेको छ। र यो कम्पनीमा अहिले 3 करोड प्लस डिस्ट्रिब्युटर हामी जस्तो काम अवरुद्ध भएर काम गरिरहेछ। यो कम्पनीसँग आफ्नै 400 प्लस प्रोडक्ट रहेको छ। र यो कम्पनी जब स्टार्ट भएको थियो, यो कम्पनीको फर्स्ट इयरको टर्नओभर चाहिँ 5 करोड थियो र लास्ट इयरको टर्नओभर यसको चाहिँ 25 से 40 करोड रहेको छ। र यो कम्पनी चाहिँ अहिले इन्डियामा मात्र होइन, इन्डिया बाहेक अरू पनि 9वटा कन्ट्रीमा काम गर्दैछ, जस्तै कि Nepal, Bangladesh, UAE, Saudi Arab, Ghana, Thailand, Oman, Bahrain etc। र यो कम्पनीमा एकजना यस्तो हुनुहुन्छ, एसिया टप अर्नर भएर चिनिन्छ, सिद्धार्थ सिंह। तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। 1 करोड 68 लाख मन्थली उहाँको इन्कम हो, आइसी इन्डियन रुपिज। र यो कम्पनीमा चाहिँ 8000 प्लस मान्छेले चाहिँ कार अचिभ गरिसकेको छ र 400 प्लस मान्छेले चाहिँ लग्जरी कार अचिभ गर्न सफल भएको छ। र यो कम्पनीले चाहिँ सालमा दुईपल्ट विदेश घुमाउन लाग्छ, फरेन ट्रिप। नेपालमा चाहिँ यो कम्पनी चाहिँ healthy living Nepal private limited नामले चाहिँ दर्ता भएर काम गरिरहेछ। फुल्ली लिगल कम्पनी हो। र यो कम्पनीको सुरुवात चाहिँ 1 जुलाई 2020 मा भएको हो र यसको हेड अफिस चाहिँ यसले 32 पुतली 9 काठमाडौँमा रहेको छ र नेपालमा यसको 7000 ब्रान्च खुल्न गइरहेको छ र 50 भन्दा बढी डिलरसिप यसको चाहिँ खुल्न गइरहेको छ पुरा नेपालमा। र यो कम्पनीमा चाहिँ अहिले 12 लाख प्लस डिस्ट्रिब्युटर अहिले हामी जस्तो चाहिँ अवरुद्ध भएर काम गरिरहेछ। र यो कम्पनीसँग आफ्नै अहिले 139 प्लस प्रोडक्ट रहेको छ। यो कम्पनीमा चाहिँ 10 जनाले चाहिँ कार रिसिभ गरिसकेको छ अहिलेसम्ममा। र यसको वेबसाइट रहेको छ healthy living Nepal private healthylivingnepal.com र यसको इमेल आइडी रहेको छ hlnepal2077@gmail.com र अर्को पनि इमेल आइडी रहेको छ info@healthylivingnepal.com। र अब यसमा के गर्नुपर्छ, यसको चाहिँ कम्पनीले चाहिँ एउटा चाहिँ मात्र मुटु राखेको छ, change your shop change your life. अहिलेसम्म हामीले आफूले चाहिँ जुन पनि प्रोडक्ट डेली युज प्रोडक्ट जुन अरू पसलबाट लिइरहेको छौँ त्यो कम्पनीले के भन्छ, तपाईँ पसल चेन्ज गरिदिनुहोस्, हामी तपाईँको चाहिँ लाइफ चेन्ज गर्ने जिम्मा हामी लिन्छौँ। जुन यहाँ पसल हेर्दै हुनुहुन्छ तपाईँले चाहिँ यो किराना पसलबाट सामान लिँदै हुनुहुन्छ अहिलेसम्म, तर चाहिँ त्यो पसलबाट नलिई अब चाहिँ यदि यो कम्पनीबाट लिनुभयो, भेस्टिजबाट लिनुभयो भने हेर्नुहोस् तपाईँलाई के के फाइदा हुन्छ। तपाईँलाई थाहा छ डाइरेक्ट सेलिङ र ट्रेडिसनल सेलिङमा के छ। अहिलेसम्म हामीले जुनै पनि प्रोडक्ट युज गर्छौँ म्यानुफ्याक्चरमा कुनै पनि सामान चाहिँ कम्पनीमा बन्छ भने के हामीसँग डाइरेक्ट आइपुग्छ? होइन। सबभन्दा पहिला चाहिँ सिएनएफ एजेन्टमा आउँछ, सिएनएफ कम्पनीले म्यानुफ्याक्चर गर्छ र सिएनएफ एजेन्टमा आइपुग्छ। त्यसपछि सिएनएफ एजेन्टले चाहिँ नेसनल डिस्ट्रिब्युटर, त्यसपछि regional distributor, stockist, wholesaler, retailer, त्यसपछि एडभर्टाइजमेन्ट, यति भएपछि यति माध्यमबाट भएपछि अनि चाहिँ हामीनिर आइपुग्छ। मानव कुनै पनि सामान कम्पनीमा 40 रुपियाँमा बनेको छ भने हामीनिर आइपुग्दा पुग्दै 100 रुपियाँमा पुगिहाल्छ, 100 रुपियाँ पुगिहाल्छ र सबभन्दा बढी चाहिँ पैसा चाहिँ एडभर्टाइजमेन्टमा जान्छ, यानि कि बिचमा 60% यिनीहरूले फाइदा लिइरहेछ। तर चाहिँ भेस्टिज डाइरेक्ट सेलिङमा के भइरहेछ, त्यसमा पनि 40 रुपियाँमै सामान बन्छ र हामीलाई 60 रुपियाँमै मिल्छ, तर चाहिँ बिचको जुन 60% अरू 60 रुपियाँ अरू ठाउँमा गइरहेको थियो त्यो पैसा चाहिँ कम्पनीले हामीलाई इन्कमको रूपमा हाम्रो डाइरेक्ट खातामा दिन्छ, ब्याङ्कको खातामा दिन्छ। यानि कि हामी डाइरेक्ट कम्पनीको डिस्ट्रिब्युटर छौँ, कम्पनीमा कुनै पनि सामान बन्छ भने डाइरेक्ट हामीसँग आइपुग्छौँ र हामीले यसलाई चाहिँ माउथ टु माउथ पब्लिकेसन भन्छौँ। अब चाहिँ दुईटा क्वेसन तपाईँहरूको मनमा चाहिँ आउँदै होला, मलाई पनि थाहा छ यो क्वेसन तपाईँहरूको मनमा आउँछ नै आउँछ। एचएल भेस्टिजबाट सामान लियो भने के फाइदा हुन्छ र एचएल भेस्टिजमा नेटवर्क बनायो भने के फाइदा हुन्छ? अब तपाईँहरूले चाहिँ यो दुईटा क्वेसनको एन्सर पाउनुहुन्छ। एचएल भेस्टिजबाट प्रोडक्ट लियो भने के फाइदा हुन्छ? फाइदा number 1, profit number 1, you will get product in DP not MRP। अहिलेसम्म हामीले जुन पनि प्रोडक्ट पसलबाट किन्दैछौँ भने, मार्केटबाट किन्दैछौँ भने जति प्राइस लेखेको हुन्छ त्यो प्राइस रेटमा हामीले पाउँछौँ। तर चाहिँ जब हामीले भेस्टिजबाट पर्चेस गर्छौँ भने हामीले एमआरपी रेटमा सामान पाउँदैनौँ, हामीले चाहिँ डिपी रेटमा सामान पाउँछौँ। यानि कि कुनै पनि सामानको दाम यदि 6000 को सामान हामीले लियो भने त्यसको यदि एमआरपी यदि 6000 छ भने हामीलाई चाहिँ त्यो डिपी रेट यानि कि 5000मा पाउँछौँ हामीले, यानि कि 10 देखि 20% कम्पनीले हामीलाई डिस्काउन्ट दिन्छ। त्यसपछि त्यस्तै गरेर यदि हामीले चाहिँ एक महिनामा चाहिँ 1000 बचत गर्न सफल भयो भने एक सालमा चाहिँ 12,000 बचत हुन्छ र 15 सालमा चाहिँ 1,80,000 चाहिँ बचत हुन्छ। एचएल भेस्टिजबाट प्रोडक्ट लियो भने के के फाइदा हुन्छ? फाइदा नम्बर 2, रिपर्चेज अफर। कम्पनीले प्रत्येक महिना चाहिँ केही न केही प्रोडक्ट, सर्टेन एमाउन्ट अफ product हामीलाई फ्रीमा दिन्छ, यानि कि 10% बराबरको प्रोडक्ट हामीलाई प्रत्येक महिना कम्पनीले फ्रीमा दिन्छ, जसलाई हामीले रिपर्चेज भन्छौँ। यानि कि फर्स्ट महिना हामीले सामान लियो, अर्को महिना जब हामीले सामान लिन जान्छौँ भने 10% बराबरको सामान हामीलाई कम्पनीले फ्रीमा दिन्छ। जस्तै कि 1000 को सामान लिँदाखेरि एउटा साबुन एक फ्रीमा 1 रुपियाँमा दिन्छ, 1600 को सामान लिँदाखेरि एउटा टुथपेस्ट 1 रुपियाँमा दिन्छ, 2500 को सामान लिँदाखेरि केही सर्टेन एमाउन्टमा सामान प्रोडक्ट फ्रीमा दिन्छ। त्यस्तै 3500, 5000 को सामान लियो भने कुनै सामान दिन्छ, 500 बराबरको सामान चाहिँ फ्रीमा दिन्छ, केही सर्टेन प्रोडक्ट फ्रीमा दिन्छ 1 रुपियाँमा। फाइदा number 3, profit number 3, consultancy offer. यदि तपाईँले चाहिँ 5000देखि 5200 को सामान यानि कि 100 पिबीको सामान कन्टिन्युसली 4 महिनासम्म लिनुहुन्छ भने पाँचौँ महिना यस कम्पनीले तपाईँलाई 4000 बराबरको सामान चाहिँ फ्रीमा दिन्छ।
अहिलेसम्म वर्षौँदेखि तपाईँले कुनै कुनै पसलबाट सामान लिइराख्नु भएको छ, अहिलेसम्म कुनै बेनिफिट कसरी कुनै पसलवालाले भन्यो कि भाइ तिमी आज चाहिँ 100 रुपियाँ 500 रुपियाँको सामान फ्रीमा लग, तर चाहिँ यस कम्पनीले भनिरहेछ। र अर्को पनि बेनिफिट के हो, 3000देखि 3200को सामान तपाईँले चाहिँ 4 महिनासम्म लिनुहुन्छ भने पाँचौँ महिना तपाईँले चाहिँ 2000 बराबरको सामान चाहिँ फ्रीमा पाउनुहुनेछ। यदि यो सिस्टमले तपाईँले चाहिँ अगाडि हिँड्नुभयो भने लगभग तपाईँले चाहिँ 10 इयरमा, 10 सालमा 1,20,000 रुपियाँ बचत गर्न सफल हुनुहुन्छ तपाईँ। हो, साँच्ची भन्दैछु म, मात्र तपाईँले बुझ्नुको देरी छ। र अर्को पनि बेनिफिट कन्सल्टेन्सी अफर। अब जुन मैले चाहिँ अघि चाहिँ भनेको थिएँ त्यसलाई चाहिँ म स्लाइडमा आएर प्रेजेन्टेसन गर्दैछु, अलिक भन्दैछु च्याटमा आएर, मतलब च्याट लिस्टमा तयार गरेर। मानौ तपाईँले चाहिँ 5000को सामान लिनुभयो र प्रत्येक महिना तपाईँले 10% बराबरको सामान कम्पनीले फ्रीमा दिन्छ, यानि कि 500को सामान फ्रीमा पाउनुभयो र प्रत्येक महिना तपाईँले 10देखि 20% डिस्काउन्ट पाउनुहुन्छ, यानि कि 5000को जुन तपाईँले सामान लिनुभयो त्यो एक्चुअलमा 6000को सामान हो। र तपाईँको कमिसन जुन 5देखि 11% तपाईँले केही क्यासब्याक पनि पाउनुहुन्छ, 150 रुपियाँ जति तपाईँको कमिसन आउन हुन्छ। त्यस्तै गरी तपाईँले टोटल गर्नुहुन्छ भने तपाईँले 4 महिनामा 20,000 रुपियाँ तपाईँले इन्भेस्ट गर्नुभयो, 20,000को सामान चाहिँ तपाईँले लिनुभयो 5-5 हजारको दरले, र तपाईँले चाहिँ थप सामान जुन पाउनु भएको छ लगभग 4 महिनामा चाहिँ 4000को सामान चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ थप एक्स्ट्रा। र तपाईँले डिस्काउन्ट पाउनुभएको छ, तपाईँले चाहिँ 4000को चाहिँ डिस्काउन्ट पाउनुभएको छ, यानि र पाँचौँ महिना तपाईँले 4000को सामान फ्रीमा पाउनुहुन्छ, यानि कि टोटल थप सामान तपाईँले 6000को चाहिँ फ्रीमा पाउनुहुन्छ र छुट तपाईँले 4000 पाउनुभएको छ र टोटल कमिसन जोड्दाखेरि क्यासब्याक 600 रुपियाँ हुनु आउँछ। अब सोच्नुहोस्, टोटल मैले क्यालकुलेसन गर्दाखेरि 20,000 रुपियाँको मैले सामान लिएको छु र यहाँ चाहिँ मलाई चाहिँ फेरि कति रुपियाँ बचत भइसक्यो, 10,600 रुपियाँ मलाई चाहिँ बचत भइसक्यो। यानि कि हाम्रो खरिदारीमा 53% सम्म हामीलाई चाहिँ बचत भइरहेछ, डिस्काउन्ट परिरहेछ हामीलाई, यदि हामीले भेस्टिज पसलबाट सामान लियो भने, एचएल भेस्टिजबाट सामान लियो भने। प्रफिट नम्बर 4, क्यासब्याक। कम्पनीले हामीलाई 5देखि 11% आफ्नो लेभलको अनुसारले चाहिँ क्यासब्याक दिन्छ। जति हाम्रो लेभल छ त्यो अनुसारले कम्पनीको भेस्टिज सिस्टममा चाहिँ यसले चाहिँ पर्फर्मेन्स बोनस मतलब क्यासब्याक सिस्टम छ, यसले हामीलाई इन्कम दिन्छ। जस्तै कि मिनिमम 5% टोटल सेल्फ बिजनेस भोल्युमको ग्यारेन्टी तपाईँलाई चाहिँ फर्स्ट मन्थदेखि स्टार्ट हुन्छ। मानव तपाईँले कसैले चाहिँ भन्नुभएको छ, आफै पर्चेस गरिराख्नु भएको छ भने तपाईँले जतिको प्रोडक्ट लिनुभएको छ त्यसको बिजनेस भ्यालुको 5% तपाईँले चाहिँ फर्स्ट मन्थदेखि स्टार्ट हुन्छ, सुरुदेखि नै। अब कुरो आउँछ हामी भेस्टिज प्रोडक्ट नै चुज किन गर्ने भनेर, भेस्टिज प्रोडक्ट नै किन लिने, किनभने र धेरैजनाको माइन्डमा यो पनि क्वेसन आउँदै होला, कम्पनीले यति पर्सेन्ट डिस्काउन्ट दिँदैछ, 53% डिस्काउन्ट दिँदैछ, यो कम्पनी यसको प्रोडक्ट्सको क्वालिटी राम्रो हुँदैन होला भनेर हो। तर चाहिँ होइन, यो कम्पनीको प्रोडक्टको प्राइस पनि कम कम पर्न आउँछ तपाईँलाई चाहिँ र क्वालिटी पनि एकदम बेस्ट क्वालिटी छ। ISO certified, GMP certified, FSSAI certified, FEO certified र हलाल सर्टिफाइड। हलाल सर्टिफाइड भनेको चाहिँ यो चाहिँ प्रोडक्ट तपाईँले चाहिँ अरेबियन कम्पनीमा पनि युज भइरहेछ। हलाल भनेको साउदीको चाहिँ सर्टिफिकेट हो जुन चाहिँ भेस्टिजलाई मिलेको छ। र यसमा चाहिँ कम्पनीले चाहिँ तपाईँलाई 30 डेज मनी ब्याक ग्यारेन्टी पनि दिन्छ एभ्री प्रोडक्टमा। जब तपाईँले प्रोडक्ट लिनुहुन्छ प्रोडक्टमा आफै लेखेको हुन्छ Vestige offer 100% guarantee on its product, it can if not satisfy it can be return on its return policy. यदि तपाईँले चाहिँ सामान लिनुभयो र तपाईँलाई चाहिँ कुनै कारणवश यसको चाहिँ राम्रो लागेको छैन भने तपाईँले रिटर्न दिएर चाहिँ 30 दिनको भित्रमा तपाईँले चाहिँ यसलाई सामान चाहिँ रिटर्न गर्न सक्नुहुन्छ। किनभने हामीलाई आफ्नो प्रोडक्टमा विश्वास छ। भेस्टिजले त्यस्तो प्रोडक्ट बनाएको छ कि त्यसको कम्पनीलाई त्यस्तो आफ्नो प्रोडक्टमाथि विश्वास छ कि त्यसको प्रोडक्ट चाहिँ नम्बर 1 क्वालिटीको छ। र भेस्टिज कम्पनी अहिले इन्डियाको नम्बर 1 पोजिसनमा पुगिसकेको छ। अब चाहिँ कुरो के आउँछ, एचएल भेस्टिजमा नेटवर्क बनायो भने के फाइदा हुन्छ? Let's understand the power of compounding. मानौ तपाईँले फर्स्ट मन्थ जोइन गर्नुभयो, तपाईँले चाहिँ 1200को सामान लिनुभयो भने तपाईँले चाहिँ 40 रुपियाँ बोनस हुन आउँछ। तपाईँले अर्को महिना 6जना साथीलाई जोइन गर्नुभयो र उनीहरूले चाहिँ पनि 1200को सामान लियो भने तपाईँको बोनस हुन आउँछ 200 रुपियाँ र उनीहरूको आफ्नो लेभलको अनुसारले बोनस आइहाल्छ। त्यस्तै गरेर त्यो 6जनाले पनि अर्को महिना 36जनालाई जोइन गर्छ, 6-6जनालाई जोइन गर्यो भने 36जना हुन्छ र तपाईँको चाहिँ 36जनाले यदि चाहिँ 1200को सामान लियो भने 43,200को चाहिँ टोटल टर्नओभर हुन्छ र तपाईँको बोनस हुन आउँछ 800 रुपियाँ।
चौथो महिना 216 जना हुन्छ। 36 जनाले यदि 6-6 जनालाई जोइन गर्यो भने 216 जना हुन्छ र कम्पनीको टोटल चाहिँ तपाईँको टर्नओभर हुन आउँछ 2,59,200 रुपियाँ र तपाईँको बोनस हुन आउँछ 22,000 रुपियाँ। त्यस्तै गरेर पाँचौँ महिना चाहिँ सुरुमा चाहिँ कसैले पैसा आउँदैन बढी, एक दिनमा कोही अमिर बन्दैन, तर चाहिँ बिस्तारै बिस्तारै गएर चाहिँ अमिर बन्नतर्फ हामी लाग्न सक्छौँ। हेर्नुहोस्, 3 महिनासम्म कति सानो इन्कम छ, 200, 400, 500 मात्र, तर चाहिँ चौथो महिनासम्म यदि हामीले टिकै रह्यो र त्यो अनुसारले काम गर्यो भने हाम्रो कति बढ्न हुन आउँछ। र त्यस्तै गरेर 216 जनाले चाहिँ 6-6 जनालाई जोइन गर्यो भने 1296 जना हुन्छ र उनीहरूले चाहिँ 1200को मात्र सामान लियो भने 15,55,200को टर्नओभर आउँछ र त्यतिखेर तपाईँको बोनस हुन आउँछ 2,41,000। र तपाईँको अन्डरमा जुन 1296 जना छ उनीहरूको लेभलको अनुसारले उनीहरूले आफ्नो इन्कम पाइरहेको हुन्छ। त्यस्तै गरेर अर्को पनि इक्जाम्पल लिँदैछु। मानव तपाईँले चाहिँ 5,000बाट स्टार्ट गर्नुभयो, म 1200को अघि लिएको थिएँ, 5,000बाट फर्स्टमा तपाईँले 5,000को सामान लिनुभयो र त्यतिखेर तपाईँको बोनस आउँछ 144 रुपियाँ। तपाईँले 6 जना साथीलाई भन्नुभयो र उनीहरूले पनि 5-5 हजारको सामान लिनुभयो, तपाईँको टर्नओभर भयो 30,000 र तपाईँको बोनस हुन आउँछ 748 रुपियाँ। त्यस्तै गरेर 6 जनाले यदि आफ्नो 6-6 जना साथीहरूलाई चाहिँ भन्नु र उनीहरूले चाहिँ 5-5 हजारको सामान लियो भने 1,80,000को चाहिँ टर्नओभर हुन आउँछ तपाईँको र त्यतिखेर तपाईँको बोनस हुन आउँछ 2707 रुपियाँ। र त्यस्तै गरेर चौथो महिना तपाईँले चाहिँ त्यस्तै गरेर 36 जनाले 6-6 जनालाई जोइन गरेर 216 जना हुन्छ र कम्पनीको टर्नओभर आउँछ 10,80,000 र तपाईँको बोनस हुन आउँछ 97,257 रुपियाँ। त्यस्तै गरेर बढ्दै बढ्दै 1296 हुन्छ र तपाईँको त्यतिखेर बोनस हुन आउँछ 7,74,827। यो एक महिना हुँदैन, प्रत्येक महिना मिलिरहेको छ, किनभने तपाईँले जसलाई चाहिँ ल्याउनु भएको छ, किनभने मान्छेले चाहिँ प्रत्येक महिना खाना खान्छ, ब्रस गर्छ, टुथपेस्ट युज गर्छ र उनीहरूले जति जहिलेसम्म युज गर्छ तहिलेसम्म तपाईँको यो इन्कम आइरहेको हुन्छ। र जरुरी छैन यो 2700 कमाउनको लागि तपाईँले चाहिँ 3 महिना वेट गर्नुपर्छ, तपाईँले एक महिनामा पनि पुरा गर्न सक्नुहुन्छ, 10 दिनमा पनि पुरा गर्न सक्नुहुन्छ, यो तपाईँमा डिपेन्ड गर्छ। हामीले सिस्टम मात्र हेरेको छौँ र एक्जाम्पल दिएको छौँ। र यही गर्दाखेरि कम्पनीले तपाईँले चाहिँ 9 किसिमले कमाउने मौका दिइरहेछ। फर्स्टमा रिटेल प्रफिट 10देखि 20%, पर्फर्मेन्स बोनस 5देखि 11%, director bonus 4%, business building bonus 14%, leadership operating bonus 16%, travel fund 5%, car fund 5%, house fund 3%, elite club bonus 2%। र पर्फर्मेन्स बोनसमा के छ, हामीले जति पनि बोनस पाउँछौँ हामीले चाहिँ आफ्नो पिबीको आधारमा पाउँछौँ, यानि कि हामीले 50देखि 55 रुपियाँको कुनै पनि सामान लिन्छौँ भने हामीले कम्पनीले हामीलाई पिबी दिन्छ, पोइन्ट भ्यालु। पिबी भनेको पोइन्ट भ्यालु। यदि हाम्रो पिबी चाहिँ 1देखि 599को बिचमा छ भने हाम्रो लेभल हुन्छ 5%, यानि कि हामीले 5% बराबरको क्यासब्याक पाउने हो। यदि त्यस्तै गरेर 600देखि 2399को बिचमा हाम्रो पिबी हुन्छ भने हाम्रो लेभल हुन्छ 8% र त्यस्तै 2400देखि 5499को बिचमा हाम्रो पिबी छ भने हाम्रो लेभल हुन्छ 10% र 5499 भन्दा केही पनि प्लस भयो 11 भने 5500 भयो भने हाम्रो लेभल हुन आउँछ 11%। र अर्को पनि कन्डिसन के रहेको छ, यदि जस्तै कि 8% जानको लागि 600 पिबीको काम गर्नुपर्छ, तर चाहिँ यदि तपाईँ र तपाईँको टिम मिलेर एक महिनाको भित्रमा 282 पिबीको काम गरिहाल्छ भने तपाईँको लेभल भइहाल्छ फास्टेड। र फास्टेडमा धेरै पनि बेनिफिटहरू छ, त्यो अर्को भिडियो पनि म बनाउन गइरहेको छु। र यदि एक महिनाको भित्र जस्तै कि 11% पुग्नको लागि 5500 पिबी चाहियो, तर एक महिनाको भित्रमा यदि तपाईँले चाहिँ 4500।